हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी सारस रुल्स भनेको के हो भनेर पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। सारस रुल भनेको के हो भन्दाखेरि 3 × 3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने सजिलो तरिका। यो एउटा इम्पेरिकल फर्मुला हो र साइन्टिस्टहरूले पत्ता लगाएर 3 × 3 म्याट्रिक्सको लागि डिटर्मिनेन्ट निकाल्नको लागि एकदम सजिलो तरिका भएको कारणले जुनसुकै 3 × 3 म्याट्रिक्सको लागि पनि यो मिलेको हुने कारणले हामीले यो युज गर्न पाएको हो। यसको कसरी डेरिभेसन भयो भनेर हामीले पढ्नु पर्दैन, त्यो हाम्रो कोर्स अफ स्टडीमा पर्दैन, तर हामीले यहाँ चाहिँ युज गर्दाखेरि इक्जाममा डिटर्मिनेन्टहरू चेक गर्न हामीलाई सजिलो हुन्छ। भनेपछि हेरौँ त सारस रुल भनेको के रहेछ। मानौँ ए भन्ने एउटा 3 × 3 म्याट्रिक्स छ जसको डिटर्मिनेन्ट हामीले त्यसलाई कसरी लेख्छौँ त A11, A12, A13, A21, A22, A23, A31, A32, A33 भनेपछि यसरी लेख्छौँ हामीले त्यो म्याट्रिक्सलाई। अब सारस रुल्सले चाहिँ के भन्छ त भन्दाखेरि हामीले A11, A21, A31 यसरी लेख्यौँ। त्यस पछाडि A12, A22, A32 यसरी लेख्यौँ। त्यस पछाडि A13, A23, A33 त्यस पछाडि लेख्यौँ यसरी। त्यसै गरी यो फर्स्ट कोलुमलाई फेरि रिपिट गर्छौँ A11, A21, A31। त्यसै गरी सेकेन्ड कोलुमलाई पनि फेरि रिपिट गर्छौँ A12, A22, A32। अब यसरी रिपिट गरिसकेपछि हामीले यो मल्टिप्लाई बाई यो गर्छौँ, त्यस पछाडि फेरि मल्टिप्लाई बाई यो गर्छौँ, त्यसै गरी यो मल्टिप्लाई बाई यो गर्छौँ, फेरि मल्टिप्लाई बाई यो गर्छौँ, त्यसै गरी यो मल्टिप्लाई बाई यो गर्छौँ र मल्टिप्लाई बाई यो गर्छौँ र तिनटै मल्टिप्लाई गरेको नम्बरलाई हामीले एकै ठाउँमा जोडेर लेख्छौँ। भनेपछि त्यो गर्दाखेरि के हुन्छ त हेरौँ त A11 dot A22 dot A33 plus A12 dot A23 dot A31 plus A13 dot A21 dot A32। अब यो भयो हाम्रो एडिसन। अब त्यस पछाडि नेक्स्ट स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि यो मल्टिप्लाई बाई यो मल्टिप्लाई बाई यो गर्छौँ, त्यसै गरी यो एलिमेन्ट मल्टिप्लाई बाई यो एलिमेन्ट मल्टिप्लाई बाई यो एलिमेन्ट गर्छौँ, त्यसै गरी यो एलिमेन्ट मल्टिप्लाई बाई यो एलिमेन्ट मल्टिप्लाई बाई यो एलिमेन्ट गर्छौँ र तिनीहरूलाई पनि जोडेर लेख्छौँ। भनेपछि माथि जोडेकोलाई हामीले ए भन्यौँ भने तल जोडेकोलाई हामीले बी भन्यौँ भने के हुन्छ त यो बी चाहिँ A31 dot A22 dot A13 plus A32 dot A23 dot A11 plus A33 dot A21 dot A12 यस्तो भयो। अब हामीले यदि ए माइनस बी गऱ्यौँ भने त्यो चाहिँ equals to determinant of A हुन्छ अरे भनेर सारस रुल्सले भन्छ। भनेपछि के हुन्छ त यो एलिमेन्ट मल्टिप्लाई गर्ने, त्यस पछाडि यो एलिमेन्ट मल्टिप्लाई गर्ने, त्यस पछाडि यो एलिमेन्ट मल्टिप्लाई गर्ने जोड्ने र त्यस पछाडि यो एलिमेन्ट मल्टिप्लाई गर्ने, यो एलिमेन्ट मल्टिप्लाई गर्ने, यो एलिमेन्ट मल्टिप्लाई गर्ने जोड्ने र यसरी डाउनवर्ड फेसिङले अपवर्ड फेसिङलाई घटाउने कति हुन्छ त त्यस पछाडि बाँकी एन्सर हाम्रो डिटर्मिनेन्टसँग बराबरी हुन्छ। अब यसको एउटा एक्जाम्पल हेरौँ। हामीलाई एक्जाममा के सोध्न सक्छ त भन्दाखेरि find the value of determinant of A matrix with rule of Sarrus भनेर सोध्न सक्छ। जस्तै हामीलाई यसरी एउटा ए म्याट्रिक्स दियो 1 2 -3 2 0 4 3 2 1 दियो। अब हामीलाई के पत्ता लाग्यो भन्यो यसको डिटर्मिनेन्ट भ्यालु के हुन्छ भनेर पत्ता लाग्यो भन्यो। त्यो हामीले अब कसरी गर्ने भयो त 1 2 -3 2 0 4 3 2 1 जस्ताको जस्तै लेख्थ्यौँ। अब फर्स्ट कोलुम हामीले रिपिट गर्छौँ 1 2 3, त्यसै गरी सेकेन्ड कोलुम पनि रिपिट गर्छौँ 2 0 2। भनेपछि के गर्छौँ अब यसले यसलाई मल्टिप्लाई गर्छौँ, यसले यसलाई मल्टिप्लाई गर्छौँ, यसले यसलाई मल्टिप्लाई गर्छौँ, यसले यसलाई मल्टिप्लाई गर्छौँ, यसले यसलाई मल्टिप्लाई गर्छौँ र यसले यसलाई मल्टिप्लाई गर्छौँ अनि एड गर्छौँ। भनेपछि के हुन्छ त 1 into 0 into 1 भनेको 0 प्लस 2 इन्टु 4 इन्टु 3 भनेको 4 2 जा 8, 3 जा 24 प्लस -3 इन्टु 2 भनेको -6, -6 इन्टु 2 भनेको -12 यति होल भयो। त्यसै गरी अब के गर्छौँ त यो इन्टु यो इन्टु यो गर्छौँ, यो इन्टु यो इन्टु यो गर्छौँ, यो इन्टु यो इन्टु यो गर्छौँ। त्यो भनेको के हुन्छ त 3 इन्टु 0 इन्टु -3 भनेको 0, 2 इन्टु 4 इन्टु 1 भनेको 4 2 जा 8, त्यसै गरी प्लस 2 इन्टु 2 इन्टु 1 भनेको के हुन्छ त? 2 जा 4 1 जा 4 हुन्छ। भनेपछि अब हाम्रो के हुन्छ त? यो इक्वल्स टु कति भयो? 24 माइनस 12, 12 भयो, 8 प्लस 4 12 भयो। भनेपछि 12 माइनस 12 हाम्रो डिटर्मिनेन्ट कति भयो त? 0 भयो। Therefore A determinant equals to 0 हाम्रो एन्सर भयो। भनेपछि सारस रुल्स अप्लाई गरेपछि हामीले यसरी डिटर्मिनेन्ट निकाल्न सक्दो रहेछौँ। अब यसरी कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्टको भ्यालु 0 आयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? सिङ्गुलर म्याट्रिक्स भन्छौँ। सिङ्गुलर म्याट्रिक्स, कुनै पनि म्याट्रिक्स 2 इन्टु 2 भयो नि, 1 इन्टु 1 भयो नि, 3 इन्टु 3 भयो भने त्यस म्याट्रिक्सको यदि डिटर्मिनेन्टको भ्यालु 0 आउँछ भने त्यसलाई हामी के भन्छौँ त? सिङ्गुलर म्याट्रिक्स भन्छौँ। यो चिज पनि एकदम इम्पोर्टेन्ट छ, याद राखिरहनुपर्छ। यो भयो हाम्रो सारस रुल्स। अब यसभन्दा पछाडि हामी some properties of 3 into 3 determinant हेर्छौँ। See you in the next video.